ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले यहाँहरू माझमा आज घरको वास्तुलाई लिएर वास्तु अनुसार घरको उत्तर पूर्व, दक्षिण पूर्व, दक्षिण पश्चिम र उत्तर पश्चिम कुनामा के के चिज राख्दा हामीलाई सुख र शान्ति समृद्धिहरू प्राप्ति हुन्छ, वास्तुले कस्तो असर गर्छ, घर परिवारमा कस्ता नकारात्मक चिजहरू ल्याउँछ र वास्तु बिग्रियो भने हाम्रो जीवनमा कुन कुन प्रभावहरू पर्ने गर्दछन्, वास्तु सुधार गर्न किन आवश्यकता छ, वास्तु बिग्रेको खण्डमा के गर्न सकिन्छ र हामीले घरमा कुनै पनि टेबल, कुर्ची या पानीका भाँडाहरू देखुन्ड लिएर, आफ्नो किचन देखुन्ड लिएर, ड्राइङ रुम देखुन्ड लिएर, सुत्ने बिस्तारा देखुन्ड लिएर कुन दिशामा के हुनुपर्छ, आज हामीले वास्तु अनुसार अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर समेटेर उपस्थित भएका छौँ। वास्तुशास्त्र अनुसार हाम्रो जीवनमा निकै प्रभाव पर्ने गर्दछ। आउनुहोस् त आज हामीले वास्तुको बारेमा विशेष रूपमा कुराकानी गर्दाखेरि वास्तुमा विशेष गरेर 16वटा दिशा रहेका छन्। ईशान, अग्नि, नैऋत्य, व्ययकोण र वास्तुमा सामेल छन् भनेदेखि यसै गरी तपाईँको घरमा कुल 16वटा दिशामध्ये जसमध्ये 10 प्रमुख रहेका छन् र उत्तर पूर्व र पूर्व दक्षिण र पूर्व दक्षिण, यसै गरी तपाईँको लागि दक्षिण पश्चिम, पश्चिम उत्तर र पश्चिम कोणहरू सहित तल र माथि यसमा उत्तर पूर्व र दक्षिण पूर्व र दक्षिण पश्चिम, उत्तर र पश्चिम गरी चारै कोणहरूमा महत्त्वपूर्ण मान्ने गरिन्छ घरको वास्तु अनुसार। र यसै गरी वास्तुशास्त्र अनुसार हामीले कुन कुनामा के हुँदा हामीलाई शुभ फलको प्राप्ति हुन्छ, वास्तुदेव प्रसन्न रहन्छन् र आज यसका बारेमा हामी विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। देशमा र या विदेशबाट कुन ठाउँबाट तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। सबैभन्दा पहिला मैले आज घरको उत्तर र पूर्वको बीचको दिशालाई उत्तर बीच दिशा र यो पूजा घरको लागि तपाईको लागि कुनै पानीको इनारका लागि, पिउने पानी, पिउने ट्याङ्की आदि, बोरिङ पानीको लागि, पानीको ट्याङ्कीका लागि उत्तर पूर्व कुनामा बनाउनु घरको वास्तु अनुसार निकै शुभ मानिन्छ। यदि तपाईले घर निर्माण गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, भर्खरै घर को बारेमा सोच्दै हुनुहुन्छ भने यी कुराहरू निकै महत्त्वपूर्ण छन्। घरको उत्तर पूर्व दिशामा के हुनुपर्छ भन्दाखेरि घरको उत्तर पूर्व दिशामा हामीले पूजा कोठा, यसै गरी यहाँ विशेष गरेर भगवान शिव र भगवान देवगुरु बृहस्पतिको वास रहने भएका कारणले, लक्ष्मीको वास हुने भएका कारणले यस ठाउँमा हामीले पूजा कोठाहरू बनाउन सकिन्छ, पानीको इनारहरू राख्न सकिन्छ, पिउने पानीका भाँडाहरू राख्न सकिन्छ, पानीका ट्याङ्कीहरू राख्न सकिन्छ। यस कुनामा बनाउँदाखेरि विशेष गरेर लक्ष्मीको कृपा, घरमा धनधान्यको वृद्धि हुन्छ भनेर शास्त्रमा वास्तुशास्त्र अनुसार बताइएको छ। अब यसै गरी दक्षिण पूर्व कोणमा आग्नेय कोण भनिन्छ। यस दिशालाई हामीले विशेष गरेर पूर्व र दक्षिणको बीचलाई दिशालाई चाहिँ विशेष गरेर अग्नि कोण एवं दक्षिण पूर्व कोणा अग्नि र मङ्गलको स्थान हो। यसमा मङ्गलको प्रभाव धेरै हुन्छ। मङ्गल एक अग्निकारक ग्रह पनि हुन् र हामीले यस ठाउँमा अग्नितत्व चिजहरू जस्तै टिभी, फ्रिज, कम्प्युटर, ल्यापटप आदि लगायत तपाईको लागि किचन, ग्यास सिलिन्डरहरू हामीले यहाँ राख्न सकिन्छ। यो स्थान शुक्र ग्रहसँग पनि सम्बन्धित छ। यसमा लक्ष्मीको कृपा पनि रहन्छ। यस दिशाका स्वामी दक्षिण पूर्व कोणालाई भान्सा कोठा, इलेक्ट्रिक चिजहरू जति पनि तपाईको घरमा रहेका इलेक्ट्रिक चिजहरू छन्, टिभी लगायत तपाईका फ्रिज लगायत विभिन्न इलेक्ट्रिक ओभन र यसै गरी विद्युतीय उपकरणहरू आदिका लागि यो ठाउँ निकै हामीले उपयोग गर्दाखेरि घरको वास्तु सही रहन्छ। तपाईका यी चिजहरू बिग्रनन्, लामो समयसम्म टिक्छन् भनेर वास्तुशास्त्रमा बताइएको छ। यसै गरी उत्तर र पश्चिम कोणमा यस बीचमा चाहिँ तपाईले चाहिँ विशेष गरेर बायाँ कुनामा हावा, यो वायव्य कोण भनेर भनिने गरिन्छ। वायव्य कोण भनेको तपाईँको यो दिशाका ग्रह चन्द्रमा हुन्। हावा कोणलाई झ्याल, लाइट बक्स आदिको लागि यो ठाउँ निकै उपयुक्त मान्ने गरिन्छ र यस दिशाका शासक चन्द्रमा ग्रह भएका कारणले मनका कारक पनि हुन् र माताका कारक पनि हुन्। हावा कोणलाई झ्याल, लाइट बक्स आदिको लागि यो ठाउँ बनाउन अत्यन्त उपयुक्त मानिन्छ। यहाँ अतिथि कक्ष बनाउनका लागि, पाहुना कोठा तपाईँको कोठा बनाउनका लागि विशेष गरेर उत्तम मानिन्छ र यसले गर्दाखेरि तपाईँको लागि यहाँ बाथरुम, शौचालय आदि लगायत स्नान, टब बाथ लगायत तपाईँको लागि यहाँ निकै शुभ मान्ने गरिन्छ, जसले घरको वास्तु नबिग्रने र घरमा पोजिटिभ एनर्जीहरू प्राप्त हुने गर्दछ। यसैगरी घरको विशेष गरेर तपाईँको दक्षिण र पश्चिम कुनामा र दक्षिण पश्चिम बीचको दिशालाई पनि पृथ्वी तत्त्वको स्थान भनेर भनिन्छ। यसका स्वामी राहु र केतु हुन्। दक्षिण र पश्चिम उच्च वा भारी चिजहरू हामीले राख्नु पर्दछ। कुनै पनि तपाईँको एकदमै भारी चिजहरू, उठाउन नसक्ने चिजहरू, भारी टेबलहरू, कुर्चीहरू र यसै गरी टिभी लगायत तपाईँको रेडियो, सिडी आदि, यहाँ खेलाडीका सामग्रीहरू, खेलकुदसँग सम्बन्धित सामग्रीहरू, आलमारी, सोफा, टेबल, भारी भारी वस्तुहरू यो दक्षिण र पश्चिम या दक्षिण दिशामा राख्न सकिन्छ, जसले हाम्रो वास्तुको जुन समस्या छ, घरमा नेगेटिभ एनर्जीहरू त्यसले चाहिँ उत्पन्न गर्दैन। वास्तुदेव प्रसन्न रहन्छन्, घरमा सुख शान्ति बनिरहन्छ, घर परिवारले दिन प्रतिदिन प्रगति गरिरहन्छन् भन्ने विशेष यहाँ देखिन्छ। हामीले वास्तु अनुसारको सर्टकटमा कुरा गर्नुपर्दा यी हामीले चार चिजको विशेष गरेर ध्यान दियौँ भने हामीले वास्तु अनुसार कुन कुन दिशामा के के चिज राख्ने भन्ने यी कुराहरू अत्यन्त हामीले विशेष गरेर ध्यान दियौँ भने जीवन धेरै सफल र सुखद बन्न सक्छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर र लाइक र कमेन्ट गरिदिनु होला। जय होस् सबैको, जय शम्भु,